उडिरहेको जहाज भारतबाट आफ्नो देशको नागरिकको शव लिनका लागि यति बेला चितवनको भरतपुर विमानस्थलमा ल्यान्डिङ गर्ने क्रममा छ। हामी देख्न सक्छौँ आकाशमा उडिरहेको छ। गृहमा ती मृतकहरूको शव पोस्टमार्टमपछि भरतपुर विमानस्थलमा ल्याइएको छ र अहिले यो भारतीय वायुसेना जो भारतबाट आफ्ना देशका नागरिकको शव लिनका लागि यति बेला भरतपुर विमानस्थलमा अवतरण गरेको छ।
रक्षा मन्त्री होइन नि।
दर्शकहरू, भारतको महाराष्ट्रबाट 90 जनाको टिम नेपालका विभिन्न धार्मिक पर्यटकीय स्थानहरूको अवलोकन भ्रमणका लागि निस्किएको टोली पोखराबाट काठमाडौँतर्फ जाँदै गर्दा आँबुखैरेनी वडा नम्बर 2 स्थित मर्स्याङ्दी नदीमा खस्यो। त्यति बेला दुर्घटनामा परेर 27 जनाले ज्यान गुमाए र ती ज्यान गुमाएकाहरूको शवलाई पोस्टमार्टमका लागि भरतपुर अस्पताल ल्याइएको थियो। भरतपुर अस्पतालमा पोस्टमार्टम गरिसकेपछि तिनीहरूको शव लिन यति बेला चाहिँ भारतबाट भारतीय सेनाको विमान यति बेला भरतपुर विमानस्थलमा आइपुगेको छ र शवहरू सबै विमानस्थलमा ल्याइएको थियो र यही ठाउँबाट चाहिँ यो सेनाको विमानमा सबै शवहरू बाक्सामा व्यवस्थित तरिकाले प्याक गरेर पठाइएको छ। र यति बेला यो चाहिँ विमान ल्यान्डिङ भएसँगै यो क्षेत्रमा अलिअलि पानी पर्दैछ। यति बेला यो चितवनको मौसम पनि पुरै आकाश नै अँध्यारो भइसकेको छ र यो दृश्य हामीले जहाँबाट खिचिरहेका छौँ यो पुरै एन्टी लाइट भएकोले त्यति चाहिँ राम्रो क्वालिटीको भिडियो तपाईँहरूको बिचमा हामीले देखाउन सकिरहेका छैनौँ। र यो अहिले चाहिँ यस्तो मौसमका बिच यहाँ चाहिँ भारतबाट आएको जहाज यति बेला भरतपुर विमानस्थलमा ल्यान्ड गरेको छ। भारतीय वायु सेनाको विमान। अहिले यो भारतीय वायु सेनाको विमान भरतपुर विमानस्थलमा अवतरण गरेको छ। आफ्ना देशका नागरिक जो पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको तीर्थयात्री बोकेको बस आँबुखैरेनी स्थित मर्स्याङ्दी नदीमा खसेपछि त्यो दुर्घटनामा परे। इन्डियन एयरफोर्सको बस। दर्शकहरू, भरतपुर अस्पतालमा रहेको पोस्टमार्टम गृहमा भरतपुर विमानस्थलमा ल्याइएको छ र अहिले यो भारतीय वायुसेना जो भारतबाट आफ्ना देशका नागरिकको शव लिनका लागि यति बेला भरतपुर विमानस्थलमा अवतरण गरेको छ।
आजको यो मौसम पनि यति बेला हावा सँगै अलि पानी पनि परिरहेकोले यहाँ चाहिँ हामीले निकै राम्रोसँग यहाँको ताजा दृश्यहरू, भिजुअलहरू तपाईँको बिचमा हामीले देखाउन एकदमै कठिन भइरहेको छ। यो क्षेत्रमा चाहिँ अहिले बाक्सामा प्याक गरिएको शवहरू यो ठाउँमा राखिएको छ। भरतपुर अस्पतालको पोस्टमार्टम गृहबाट पोस्टमार्टम गरेर शव भरतपुर विमानस्थलमा ल्याइएको छ र अहिले भारतबाट भारतीय वायु सेनाको विमान त्यो शव लिनका लागि विमानस्थल भरतपुर विमानस्थलमा आइपुगेको छ र अबको केही समयमा विमानस्थलमा ल्याइएको शव भारतीय जहाजमा राखेर पुनः आफ्नो स्वदेश फर्किनेछ। विमानस्थलमा ल्याइएको छ। हामी तपाईँलाई भरतपुर विमानस्थलको ताजा अवस्था देखाइरहेका छौँ। दर्शकहरू, यो चाहिँ सवारी दुर्घटनामा परेर 27 जनाको मृत्यु भएको थियो र अहिले भरतपुर विमानस्थलमा 25वटा शव ल्याइएको छ र यो 25वटा शव यो चाहिँ भारतीय वायु सेनाको विमानमा राखेर भारत लैजाने एक खालको तयारी अहिले चलिरहेको छ। दुईवटा शव भने शव वाहन मार्फत चाहिँ भैरहवा लगेर त्यहाँ चाहिँ सम्बन्धित परिवारलाई बुझाइने भनेर सूचना प्राप्त गरेका छौँ। किनभने ती दुईजना चाहिँ नेपालको सिमानासँगै रहेको भारतीय गोरखपुर क्षेत्रमा रहेकोले हामी देख्न सक्छौँ यहाँ चाहिँ अहिले दुर्घटनामा परेर ज्यान गुमाएकाहरूको शव हिजो नै भरतपुर स्थित शवगृहमा ल्याइएको थियो र आज बिहानैदेखि त्यो शवको पोस्टमार्टम सकिएपछि अहिले भरतपुर विमानस्थलमा शव ल्याइएको छ र यो शव लिनका लागि भारतबाट भारतीय मन्त्रीसहितको यहाँ चाहिँ प्रतिनिधिहरू अहिले भरतपुर विमानस्थलमा आइपुगेका छन् र हामी देख्न सक्छौँ यति बेला चाहिँ बाक्सामा राखेर सिङ्गल सिङ्गल छ, एक एकजनाको प्रत्येक व्यक्तिको नाम समेत त्यो बाक्सामा लेखिएको छ। अत्यन्तै दुःखद हो। उहाँहरू चाहिँ तीर्थयात्राका लागि नेपाल आएको एउटा टिम 90 जनाको टिम थियो र उहाँहरू चाहिँ पोखरामा रमाइलो गरेर पोखराको भ्रमण गरिसकेपछि पशुपतिनाथ दर्शनका लागि काठमाडौँ जाने क्रममा उहाँहरू चढेको चाहिँ सवारी साधन यात्रुवाहक बस मर्स्याङ्दी नदीमा राजमार्गदेखि झन्डै 100 मिटर तल नदीमा खसेको थियो।
भएन, भए हामी गइहाल्छौँ। गइहाल्छौँ।
त्यस्तो
काङ्ग्रेस जिल्ला सभापति आउनुभएको थियो अरे सिएमडीमा।
के आयो प्लेन ए त्यो
अनि हिजो स्यालको एक झुन्ड आएर ओभरसुट गरेर रहेछ बुद्ध विहारले।
हो।